यो मेरो पछाडि देखिराखेको तपाईहरुले कम्पनी हेर्न सक्नु भइसकेको छ र देख्नु भइसकेको छ। र यो कम्पनीमा काम गर्ने भाइ साथीहरू नेपाली, इन्डियन, पन्जाबी हैन, धेरैजना काम गर्ने साथीहरू पनि हुनुहुन्छ। र यो कम्पनीले चाहिँ के गर्दो रहेछ भने एसी नभएको गाडीलाई पनि ड्राइभरहरूलाई त एसी नभए पनि जानुपर्छ र काम गर्नुपर्छ भनेर पुरै उ गर्दो रहेछ। हेर्न सक्नुहुनेछ यो रिग्मुप कम्पनी साउदी रियाद बाटो हाइवेमै पर्छ। र तपाईहरुले मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ अलिकति सतर्क रहनु होला भन्न चाहन्छु। विशेष गरी नेपालबाट आउने साथीहरू र नयाँ साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु र आफूले बुझेर आउनुहोला, किनभने यो कम्पनीले के गर्दो रहेछ र कसो गर्दो रहेछ भन्ने कुरा मैले बुझेँ र तपाईँहरूले पनि बुझ्नको लागि मैले यो भिडियो बनाएर हालेको छु। र के कुरा छ भने त्यहाँनिर डिस्प्याचर मधेसी छ त्यहाँनिर होइन, राजीव जाहा भन्ने, त्यो मादरजोत एक नम्बरको खाते रहेछ होइन, त्यो नेपालीको नाममा कलङ्क होइन। त्यो कारणले गर्दा त्यसलाई चाहिँ मैले नेपालमा आएपछि मैले फुलमालाको स्वागत गर्छु भनिराखेको छु होइन। एउटा सञ्जीव भन्ने एउटा सञ्जीव यादव भन्ने एउटा खाते पनि रहेछ होइन, त्यसले मेरै रुममा आएर, भात खाने रुममा आएर मसँग लफडा गरेर त्यसले पनि मलाई अलिकति नराम्रो व्यवहार गरेर आएछ र कम्पनीमा उ गरेछ। र विशेष गरी मैले यो मुख्य यो उद्देश्य चाहिँ भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ सतर्क गराउनु हुनको लागि चाहिँ मैले भिडियो बनाएको हो। र विशेष गरी मैले भोगेका कुराहरू तपाईँहरूको माझमा सेयर एकदम सेयर गरेको छु र तपाईँहरूले सुन्न सक्नुहुनेछ र हेर्न सक्नुहुनेछ। यो साउदीको रिग्मुप कम्पनी, जिएच रिग्मुप कम्पनी र ड्राइभर अपरेटरहरूलाई चाहिँ पुरै 1800 बेसिक स्यालेरी दिन्छु भनेर 1200 बेसिक स्यालेरीमा काम दलाइरहेछ भने तपाईँहरूले एकदम सतर्क भएर आउनुहोला र आफ्नो ख्याल राख्नुहोला। साउदीमा एकदम गर्मी पनि छ र नयाँ आउने साथीहरूलाई र पुरानै बस्ने साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूले धेरै मिहिनेत गर्नुभयो। अबको युवा केटाहरूले त्यसरी मिहिनेत खासै गर्दैन होइन, त्यो कारणले पनि अलिकति समस्या पर्छ। र मैले चाहिँ विभिन्न भिडियोहरू चाहिँ तपाईँहरूको माझमा उपस्थित गर्ने गर्दछु र हाल्ने गर्दछु र भाइ साथीहरूले एकदम बुझेर आफ्नो प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु। विशेष गरी त्यहाँ हाम्रो जिएच रिग्मुप कम्पनीमा काम गर्ने वर्क साथीहरूलाई चाहिँ सबैजनालाई आफ्नो ख्याल राख्नुहोला र आफ्नो स्वास्थ्य लाभको कामना पनि गर्दै र आफ्नो कामलाई पनि उ गर्नुहोला र आफ्नो ठाउँमा बसेर काम गर्नुहोला पनि भन्न चाहन्छु। विशेष गरी यो जिएच रिग्मुपले चाहिँ मलाई 1.5 महिनादेखि होइन तपाईँको मेरो खुट्टा फ्र्याक्चर भएर उ गर्दाखेरि मलाई स्यालेरी दिएन। अहिले म त्यसै आउनु परेको छ र मलाई एक रुपियाँ पैसा पनि दिएन होइन। त्यो कुराहरू चाहिँ म अब नेपाल गएर मैले गर्नुपर्ने कुराहरू र मैले गर्नुपर्ने काम कुराहरू चाहिँ म गर्नेछु। र म फजल मेन पावरका जुन त्यहाँका प्रोभाइडरहरू र यहाँ मलाई साउदीमा जिएच रिग्मुपमा आएर भेटेका दिपक थापा र अर्को प्रोभाइडर एउटा के नाम हो मलाई नाम थाहा भएन र मैले नाम लिनुपर्ने र मैले के के गर्नुपर्ने म नेपाल गएर गर्नेछु भन्दै तपाईँहरूको माझमा यो मैले भिडियो छोडेको छु। साथीहरू कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण भाइ साथीहरूलाई आग्रह गर्न चाहन्छु। विशेष गरी यस्तो छ कम्पनी चाहिँ पुरै हेर्न सक्नुहुनेछ, एकदम कचरा होइन, फोहोर, एकदम फोहोर क्या कचरा। त्यो कारणले गर्दा तपाईँहरू पनि अलिक ख्याल राखेर आउनुहोला, किनभने यो कम्पनीमा एसी नभएको गाडी पनि कुदाउनु पर्छ र 1800 प्लस 300 बेसिक स्यालेरी भनेर यहाँ चाहिँ तपाईँको 1200 बेसिक स्यालेरीमा काम गर्नुपर्छ। र घाम कस्तो छ के छ भन्ने कुरा तपाईँहरूलाई पक्कै पनि थाहा छ भयो। अब त्यही भएर मैले चाहिँ यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ जनचेतनाको लागि। र यो जिएच रिग्मुप भनेको चाहिँ कस्तो रहेछ भने जर्मन कम्पनी, पहिला जर्मन कम्पनी रहेछ, साउदीले लुटेर, साउदी चोरले लुटेर चाहिँ अहिले नेपाली केटाहरूलाई चाहिँ पुरै दलाइराखेको छ भने हाम्रो विशेष गरी यो नेपाली ड्राइभरहरूको स्यालेरी चाहिँ कसले खाइरहेछ र यो स्यालेरी के हो भन्ने कुरा पनि म एकदम साथीहरूलाई र नेपाल सरकारलाई एकदम ध्यान आकर्षण होस् भन्न चाहन्छु। विशेष गरी नेपालको एग्रिमेन्ट अनुसार 1800 स्यालेरी हो ड्राइभरहरूको। हस्त सम्पूर्णमा लासो फ्याफुल्ला जय मङ्गल। हेर्न सक्नुहुनेछ भिडियो अन्तिमसम्म हेर्नुहोला।